The iconography of four great kings, Chatumaharaja Dhritarashtra. बौद्ध धर्म अनुसार चार प्रमुख राजाहरूलाई विशेष सम्झना र सम्मान गर्ने गरिन्छ। ती चार राजाहरूमा धृतराष्ट्र, विरूढक, विरूपाक्ष, कुबेर, वैश्रवण पाइन्छ। धृतराष्ट्रलाई पूर्व क्षेत्रका राजा भनिन्छ। यिनी पूर्व क्षेत्रको संरक्षण गर्ने अभिभावक पनि हुन्। धृतराष्ट्रलाई गन्धर्वहरूको राजा भनिन्छ। विशेष गरी महायानी सम्प्रदायमा धृतराष्ट्रलाई विशेष स्थान दिइन्छ। टिबेट परम्परा यु खोर सुवाङका नामले धृतराष्ट्रलाई चिनिन्छ। यिनलाई शिवको संरक्षणकर्ता साथै सङ्गीत क्षेत्रका विशिष्ट साधक, ग्रेट म्युजिसियन पनि भनिन्छ। धृतराष्ट्रले शाक्यमुनि बुद्धभन्दा अगाडि पृथ्वीलाई बचाएर राख्ने काम कसम खाएका थिए भनी किंवदन्ती कथन पाइन्छ। शाक्यमुनि बुद्धको र 16वटा मुख्य अरहतहरूको जस्तै धृतराष्ट्रको पनि सौम्य भद्र शालीन मूर्तिहरू, चित्रकलाहरू महायानी परम्परामा बनाइएको पाइन्छ। यिनीहरूको चित्र र मूर्ति उभिएको तथा बसेको दुवै अवस्थामा पाइन्छ। टिबेटियन परम्परामा महायानी यिनलाई अझ विशेष स्थान दिइन्छ। धृतराष्ट्रको हातमा वीणा बोकिएको हुन्छ। नेपालमा लुम्बिनी अञ्चलको रूपन्देही जिल्लाको लुम्बिनी विकास कोषभित्र बनेको मोनास्ट्रीहरूमध्ये चाइनिज मोनास्ट्रीमा यिनको भव्य मूर्ति स्थापना गरेको पाइन्छ। यिनलाई आआफ्नै नाम दिएको छ। विशेष गरी चाइनिज परम्परामा मोनास्ट्रीका चार दिशामा मूलद्वार यी चार राजाहरू रक्षकको प्रतीकका रूपमा उभ्याइएको गरिन्छ। कुबेर, यसको अर्को नाम वैश्रवण। कुबेरलाई वैश्रवणी विशेष बोध गर्न सक्ने, शून्यता सक्ने क्षमतावान व्यक्तिलाई वैश्रवण नामले चिनिन्छ। सर्वराजाहरूका पनि राजा प्रमुखका रूपमा लिन्छन्। चारवटा दिशाको उत्तरतर्फको दिशा संरक्षण गर्ने जिम्मेवारी कुबेरको हो। यिनलाई वर्षाकालको देवता पनि भनिन्छ। नियमित नीतिमय बनाउने काम कुबेरले गर्ने सकेका हुन्। सांकेतिक वस्तुको रूपमा यिनीसँग एउटा छाता रहेको हुन्छ। साथसाथै प्यागोडा शैली भित्र वा बाहिर यिनी अवस्थित रहन्छ। कहिलेकाहीँ दाहिने हात आफैले छत्र बोकेको देखिन्छ। प्राचीन भारतमा यिनलाई धनको देवता पनि भनिन्छ। यिनलाई चिनाउने रङ भनेको पहेँलो र हरियो नै हो। कुबेरलाई पछ्याउने अनुयायीहरू भनेको यक्ष हुन्। तिब्बत भाषामा कुबेरलाई नाम्थोसेका रूपमा चिनिन्छ। कुबेरको आसन उभिएको र बसेको दुवै अवस्थामा पाउन सकिन्छ। महायानी परम्परामा कुबेरको स्थान उच्च रहेको पाइन्छ। यसका साथै यी कुबेरलाई टिबेटन मात्र होइन, Japanese, Korean, Thai, Cambodia, Laos लगायत विभिन्न देश र भाषाहरूमा आआफ्नै भाषामा नामले चिनिन्छ। विरूढक यिनलाई दक्षिणतर्फका राजा मानिन्छ। यिनलाई मुहानको श्रीवृद्धि गर्ने कारण कारण पनि भनिन्छ। गोल अर्थ अफ रोड। यिनको सांकेतिक तरबारको रूपमा खड्ग रहेको हुन्छ। त्यो खड्गलाई यिनले दायाँ हातमा बोकेको पाइन्छ। त्यो खड्गले धर्म र दक्षिणी क्षेत्रको रक्षा गरिरहेको हुन्छ। यिनी निलो रङले ब्लू कलर सजिएको पाइन्छ। यिनलाई मान्नेहरू फलोवर कुम्भाण्डहरू हुन्। टिबेटन भाषामा प्याकेपो नामले चिनिन्छ। विरूपाक्ष। यिनलाई पश्चिम क्षेत्रका देवता मानिन्छ। यिनले त्यही पश्चिम क्षेत्रको रक्षा गर्छन्। यिनले सबैतिर देख्न सक्ने भएकाले सर्वदर्शी पनि भनिन्छन्। यिनको सांकेतिक हतियार भनेको सर्प र ड्र्यागन अजिङ्गर हो। यिनी प्राय माथि आकाशतिर हेर्छन् भन्ने कुराको विश्वास बुद्धिज्म बाहेकका व्यक्तिहरूले गर्दछन्। यिनको रङको प्रतीक रातो हो। यिनको सांकेतिकको छेउमा स्तूप पनि रहेको पाइन्छ। यिनका अनुयायी भनेको नागहरू हुन्। टिबेटन भाषामा चेम्स्याङ भनिन्छ। यिनी उभिएको र बसेको दुवै प्राकृतिक मूर्तिहरू पाइन्छ। महायानी परम्परामा यिनलाई विशेष रूप आदर र सम्मान गरिन्छ। हरेक दिशामा हरेक बुद्धिज्ममा पाइन्छ।